मध्यपुर थिमी नगरपालिकामा मनाइने ऐतिहासिक बिस्का जात्राको तयारी हामी अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले हिजो भर्खर हाम्रो जिल्ला प्रशासन, यहाँका सबै सङ्घ संस्थाहरू र यहाँका सबै चाहिँ जनप्रतिनिधिहरू लगायत जुन चाहिँ बिस्का जात्रा परम्परा मनाउने लायकपुर दरबारका नायपमा अर्थात् त्यहाँ नेतृत्व गर्नेहरूसँग हामीले बिस्का जात्राको सम्बन्धमा हामीले छलफल गरिसकेका छौँ र हामीले बिस्का जात्रा मनाउने क्रममा मध्यपुर थिमीमा हुने सम्भावित जुन चाहिँ घटनाहरूलाई कसरी हामीले चाहिँ रोकथाम गर्ने र यहाँ जुन मदिराहरूको बेचबिखनहरूलाई के गर्ने, सरसफाइलाई के गर्ने र यहाँ चाहिँ खानेपानीको समस्यालाई के गर्ने, विद्युत प्राधिकरणले प्राधिकरणको समस्यालाई के गर्ने भनेर सबैलाई हामीले जिम्मेवारी दिइसकेका छौँ। मध्यपुर थिमी नगरपालिकामा हाम्रो बिस्का जात्रा वास्तविक भन्नुपर्दाखेरि अत्यन्त सौहार्दपूर्ण तरिकाबाट सञ्चालन हुन्छ। यहाँ हामीले झैझगडा हुने गरिँदैन। कुनै ठाउँमा झैझगडा भयो भने यहाँका स्थानीयहरूले नै छुट्याउने हुन्छ। यहाँ प्रशासनले हाम्रो त्यत्रो आवश्यकता पनि छैन। तर पनि हामीले ती घटनाहरू नहोस् भनेर जुन चाहिँ यो खुल्ला रूपमा चाहिँ मदिरालाई चाहिँ बेचबिखन नगर्ने भनेर हामीले निर्णय गरेका छौँ। यसको पालना गर्नको लागि चाहिँ हामीले सम्पूर्ण नगरवासीलाई पनि आह्वान गरिसकेका छौँ। यसपटक हाम्रो पूर्व सन्ध्यामा यही 28 गते र 29 गते हामीले गन्तव्य मध्यपुर कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ। त्यसमा चाहिँ हामीले विशेष गरेर जात्रा केन्द्रित काठमाडौँ उपत्यका व्यापी खुल्ला धेमाबाजा प्रतियोगिता पनि गर्दैछौँ 28 गते र 29 गते हामीले सांस्कृतिक कार्यक्रम साथसाथै हामीले त्यो दुई पोखरी हामीले यहाँका स्थानीय रैथाने उत्पादनलाई प्रवर्धन गर्नलाई लगभग लगभग हामीले 40 देखि 50 वटा हामीले स्टल पनि राख्दैछौँ। स्थानीय परिकार पनि हामीले त्यहाँ महिला दिदीबहिनीहरूले बेच्दैछन्। त्यस कारणले 28 र 29 गते हामी चाहिँ एउटा गन्तव्य मध्यपुर सँगसँगै 30 गतेबाट हुने बिस्का जात्रालाई प्रवर्धन गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसले पक्कै पनि हाम्रो उद्देश्य भनेको अहिले मध्यपुर थिमी नगरपालिका एउटा ऐतिहासिक सहर, काठमाडौँ उपत्यकाको बिचमा रहेको सहर, यो सहरमा अब पर्यटन विकासलाई टेवा पुग्ने गरी काम गर्नुपर्छ भनेर गत वर्ष हामीले मध्यपुर महोत्सव आयोजना गऱ्यौँ र अब गन्तव्य मध्यपुर भनेर नगरपालिकाको विभिन्न स्थानहरूमा अब हामी यो पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ काम गर्दैछौँ। अहिले मध्यपुर थिमी नगरपालिका यो हामीले 4 वर्ष अन्तरालमा धेरै नै सरसफाइ गरिसकेका छौँ। त्यसमा विशेष गरेर स्थानीयको सहयोगमा नगरपालिका र यहाँका निजी कम्पनीहरूले यो धेरै नै सहयोग गरिरहेको अवस्था छ। त्यस कारणले नगरमा अहिले धेरै सरसफाइका समस्याहरू छैन र अझ पनि जात्रामा अलिकति त्यो सुव्यवस्थित होस्, सरसफाइ होस् भनेर सबै सङ्घ संस्थाहरू र नगरपालिकाको जुन द्रुत कार्य सहयोगी नगर प्रहरीले अहिले सरसफाइहरू कार्य अगाडि बढिरहेको छ। मलाई जहाँसम्म लाग्छ सरसफाइ मध्यपुर थिमी नगरपालिकामा यो जात्राभरि सबैसँग समन्वय भएर गरिरहेको अवस्था छ। अहिले मध्यपुर थिमी नगरपालिकाले म अघि नै भने मध्यपुर महोत्सव आयोजनापछि यो क्षेत्रमा हामीले विगतमा भनौँ सञ्चालन नआएका पर्वहरू, सञ्चालन नआएका हामीले यो यहाँका सांस्कृतिक जुन चाहिँ झाँकीहरू, नाचहरूलाई पनि हामीले धेरै प्रिजर्भ गरिसकेका छौँ। त्यस अर्थमा पनि काठमाडौँ उपत्यकाभित्रमा यो सांस्कृतिक यो जुन चाहिँ प्रिजर्भ गर्नेमा हामी नगरपालिका पनि पर्छौँ र मुख्यतया अहिले बिस्का जात्रा मात्रै नभइकन यो ठाउँमा धेरै प्रकारका यो जुन चाहिँ मूर्त अमूर्त सम्पदाहरूलाई हामीले जगेर्ना गराएका छौँ। त्यही सबभन्दा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले अहिले त्यो सबै देखाउनको लागि चाहिँ र अब यो विषयमा हामीले प्रमोट गर्नुपर्छ भनेर हामीले पर्यटकीय गतिविधिहरू हामीले सञ्चालन गरिरहेका छौँ।
बिस्का जात्रा मनाइनको धेरै कारणहरू छ भक्तपुरमा। यो भक्तपुरको एउटा ठुलो जात्रा पनि हो र भक्तपुरमा यो 8 दिन 9 रात हुन्छ। यो जात्रा चाहिँ विशेष त गरी भैरवनाथको जात्रा सुरु भएर हुन्छ, रथ तानेर तौमरीबाट सुरु भएर हुन्छ भने 27 गतेबाट सुरु भएर वैशाख 5 गतेसम्म हुन्छ। यो जात्राबारे भन्नुपर्दाखेरि धेरैले रथ तान्नेलाई मात्र जात्रा भनिन्छ। खासमा जात्राको लागि रथ तान्ने हो, किनभने त्यो रथ तानेर गएर लेसिङ खेलमा पुगेर लेसिङ खेलमा 30 गते रथ लिङ्गो उठाइन्छ अनि 1 गते ढालिन्छ। यो चाहिँ सोलर क्यालेन्डरमा भएको हो। यसमा चाहिँ धेरै मिथहरू पनि छ यो जात्राको ऐतिहासिकता सम्बन्धी र कसैले विश्वकेतुसँग विश्वकेतुमा सूर्यको जाने भएकोले यो वैशाख 1 गतेबाट भएकोले यो जात्रा विश्वकेतु भनेर पनि भनिन्छ भने अर्कोतिर यसका धेरै किंवदन्तीहरू छ, साना साना किंवदन्ती छन्। अनि रथ तान्नु मात्र नभइकन यहाँ यो सिधो उठाउने, त्यसपछि धेरै देवदेवताहरूको पनि सबै ठाउँमा देवदेवताहरूलाई पनि पूजा हुन्छ, सबै टोल टोलमा पनि पूजा हुन्छ। त्यसैले यो 8 दिन 9 रातको जात्रा हो। यसमा सबै सहभागिताहरू हुन्छ, सबै तह तब्कादेखि सबै जात जातिदेखि सबै किसिमको सहभागिता रहन्छ। र यो सहभागिता मात्र होइन, उनीहरूको आफ्नै शैलीहरू, जीवनशैली र संस्कृतिको एउटा गर्नुपर्ने कर्तव्य पक्षहरू भन्छ, तिनीहरूलाई पनि उहाँहरूले भूमिका निभाउनुहुन्छ। कसैले पूजा गर्नुहुन्छ, कसैले रथ टान्नुहुन्छ, कसैले रथ बन्छ भने कसैले त्यहाँ रथ टान्दाखेरि तयारी गर्नुपर्ने हुन्छ, कसैले त्यहाँ लिङ्ग उठाउँदा तयारी गर्नुपर्ने हुन्छ। धेरै प्रक्रियाहरू छ। टोल टोलमा गुठी भजनहरूले पनि देवी देवताहरू तल ल्याउनुपर्छ, उनीहरूको पूजा गर्नुपर्छ, बलि दिने चलन छ, तान्त्रिक पूजा पद्धतिहरू छ, त्यो धेरै कुराहरू छ। हामी विशेष त गाइतीको भएको हुनाले, मेरो पनि त्यो जात्राको टोल भएको हुनाले हामीले चाहिँ यसमा हामी आफै सहभागी हुनुपर्छ, हामीले त्यहाँ मन्दिरमा पूजा गर्नुपर्छ, सबै चिजहरू गर्नुपर्छ। त्यसैले यो चाहिँ यहाँ भक्तपुरको लागि एउटा उत्सव हो ठुलो किसिमको। त्यसपछि पनि हाम्रो दिदीबहिनीहरू सबै छोरीहरूलाई भोज खुवाउनुपर्छ। त्यसैले यो जात्रा महत्त्वपूर्ण छ। पहिलो भनेर 27 गते आजको दिन रथ तान्छ, रथ तानेर गैँतीमा राख्छ भने भोलि ब्रेक हुन्छ। अनि 29 गते चाहिँ स्याको ट्याको सुरु हुन्छ, त्यसमा बलिहरू दिन्छ भने अनि 30 गते रथ तानेर यो सिन्धे उठाउँछ। यो सिन्धे उठाएपछि भोलिपल्ट चाहिँ ल्योसिन्धो झाल्छ। अनि त्यो ल्योसिन्धो झालेपछि फेरि रथमाथि ल्याउँछ, रथमाथि ल्याएर भद्रकाली र भैरवको रथ चाहिँ जुटाइन्छ। त्यसपछि त्यो रथहरू एक फरक फरक ठाउँमा जान्छ भने फेरि सबै टोलहरूमा पनि देउताहरू निकाल्छ। अनि त्यस 4 गते चाहिँ भयानक पूजा हुन्छ, सबै ठाउँमा सगुन दिएर पूजा हुन्छ। त्यसपछि 5 गते फेरि रथ तानेर देउतालाई माथि पठाएपछि सिद्धिन्छ। 3 दिन तान्छ, 27 गते, 30 गते अनि 31 गते पनि हो, अनि 5 गते पनि हो। अरू अरू दिन चाहिँ अब रथ तान्न सिद्धिन साथै बाह्रैमा टिपा जात्रा हुन्छ। अनि फेरि यहाँ इन्द्राणीमा पनि टिपा जात्रा हुन्छ। फेरि छुमा गणेश र महालक्ष्मीको पनि छुमा गणेशको जात्रा हुन्छ नि, महालक्ष्मी र महाकालीको पनि जात्रा हुन्छ, ब्रह्मायणी पनि जात्रा हुन्छ। सबै ठाउँमा देउताहरू तल ल्याउँछ, पूजासुजा गर्छ, सबै ठाउँमा त्योहरू गर्छ। त्यसैले यो सबै भक्तपुरभरि नै मनाउने जात्रा हो। धेरै सांस्कृतिक महत्त्व छ र धार्मिक महत्त्व पनि छ। तपाईँ भक्तपुरमा आउनुहुँदा देख्नुहुन्छ, भक्तपुरमा भैरवको जुन भैरवको रथ तानिन्छ त्यसलाई भक्तपुरको विश्वनाथ भैरव भन्छ, काशी विश्वनाथ पनि भन्छ। एउटा किंवदन्ती के छ भने काशीबाट भैरव यो जात्रा हेर्नलाई भक्तपुर आएको हुन्छ। यहाँको तान्त्रिकहरूले भैरवलाई चिनेर भैरवलाई यहाँ बसाउनु पर्यो भनेर तान्त्रिकहरूले त्यो कुराकानी गरेर यहाँ बसाउनलाई कोसिस गर्दाखेरि भैरव त्यहीँ जमिनभित्र धसेर गएको हुनाले यहाँको तान्त्रिकले शिर काटेर राखेको भनिन्छ। त्यसैले भक्तपुरमा चाहिँ काशी भैरवनाथको शिर, काशीमा चाहिँ भैरवनाथको शरीर भन्छ क्या ढट। त्यसैले त्यो जात्रा अब त्यस बेलाको इतिहाससँग त्यो किंवदन्तीसँग हेर्ने हो भने यो उसको महत्त्व पनि धेरै छ भन्ने देखिन्छ। अझै पनि तपाईँ आउनुहुँदाखेरि देख्नुहुन्छ 29 गते, 28 29 गते हाम्रो कानफटा जोगीहरू आएर टौमडीमा बलि पनि दिन्छ। त्यो भनेको त्यस बेलाको सांस्कृतिक पहुँच र सांस्कृतिक परम्परा यहाँसम्म छ, काशीदेखि यहाँ भक्तपुरसम्म छ भन्ने देखाउँछ। जात्रामा भक्तपुरमा त खासै समस्या भएन, सांस्कृतिक रूपमा उहाँहरू पनि सहभागी भएनछ। तपाईँले अहिले पनि देख्नुभयो होला कतिपय नयाँ पुस्ताहरू बाजा सिक्ने, त्योसँग सम्बन्धित हुने, टोलबलमा गुठीमा जाने, भजनमा जाने, अनि त्यो मन्दिर जाने, त्यस्तो चिजहरू पनि यहाँ सङ्गठित रूपमा र सामूहिक रूपमा भजनको रूपमा सिकिरहेको छ। त्यसैले त्यसमा चाहिँ तर जात्रा संयमित र सांस्कृतिक रूप र रेस्पोन्सिबल भन्छ नि, त्यो चाहिँ कसरी मनाउने भन्ने कुरा युवाहरूले बुझ्नु जरुरी छ। किनभने जात्रा जात्रा मात्र होइन, यो सामाजिक जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी वहन गर्न सक्यो भने सयौँ वर्षदेखि आएको जात्राको महत्त्व, ऐतिहासिकता, यहाँको किंवदन्ती, यहाँको जीवनशैलीसँग जोडिएको छ र यो भक्तपुरको एउटा शानको रूपमा पनि रहेको छ। त्यसैले त्यो कुराहरू सांस्कृतिक र धार्मिक रूपको महत्त्व चाहिँ युवाहरूले बुझिदियो भने चाहिँ यसको झन् अझ महत्त्व बढ्छ। यसले धेरै महत्त्व राख्छ। हामी पर्यटन व्यवसायी भएको हुनाले भक्तपुरमा त्यो बेला यो जुन बिस्के जात्राको बेला विशेष त पर्यटकहरूको घुइँचो पनि लाग्छ। यो जात्रा हेर्नलाई पनि धेरैजना आउँछ, राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूको घुइँचो लाग्छ। अब तपाईँले देख्नुभयो होला डोमेस्टिक टुरिज्म त यहाँ राम्रो नै हुन्छ, तर विदेशी पर्यटक पनि यो सम्बन्धी रिसर्च गर्ने युनेस्कोदेखि सबै खाले पर्यटकहरू यहाँ बढी छ। यहाँ भक्तपुरको होटल रेस्टुरेन्टहरूमा त्यो बेला बुकिङ पनि बढी नै हुन्छ। यसमा चाहिँ यही जात्राबारे धेरै कुरा सिकेर प्रत्येक वर्ष फर्किरहने पर्यटकहरू पनि धेरै छ। यसले चाहिँ भक्तपुरको महत्त्व, भक्तपुरले गर्ने सांस्कृतिक योगदानहरूबारे धेरैले विदेशसम्म पनि चर्चा पाएको छ, यहाँको महत्त्वहरू पनि पाएको छ। यसमा सहभागिता र यहाँको त्यो जुन जात्राप्रतिको जुन उल्लास छ नि, त्यसले देखेर उनीहरू धेरै अचम्म मान्छ। तपाईँले रथ देख्नुभयो होला, संसारमा सायदै पहिलो होला एसेम्बलिङ भन्ने हुन्छ नि। हामीले अहिले गाडीहरू एसेम्बल गर्छौँ भने त्यस बेला काठको पाङ्रा सबै राखेर निकालेर जोडेर रथ बनेको छ, त्यो एक प्रकारको एसेम्बलिङ। त्यसमा ह्युमन पावरले जसरी हँसे हाँसे भनेर जुन मिलेर एक टग अफ वार जस्तै एकअर्का ठाउँमा तान्न कोसिस गर्छ, जुन चाहिँ एकदम रोमाञ्चक हुन्छ, त्यो चाहिँ अरू संसारमा कहीँ नपाएको जस्तो फिल हुन्छ क्या उनीहरूलाई। त्यसो एक्साइटमेन्ट चाहिँ अरू कुनै जात्रामा हुँदैन। तपाईँ पाटनमा जात्रा रथ तानेको हेर्नुभयो भने सललल तानिन्छ, चाहेको ठाउँमा रोकिन्छ। त्यो यहाँ चाहिँ यस्तो हुँदैन। यहाँ चाहिँ बल र सामञ्जस्यता भन्छ नि, एकअर्काको लागि तान्ने जुन सामञ्जस्यता र यो उत्साह हुन्छ नि, त्यो जोस, त्यो एक्साइटमेन्ट चाहिँ अरू ठाउँमा पाउँदैन। त्यसैले त्यो चिज चाहिँ रिपिट गर्छ। अनि यहाँको सबै भन्छ नि वर्ग, युवादेखि बच्चाहरूसम्म सहभागी भएको देखेर, सबैजना एकअर्कालाई साथ दिएको देखेर धेरै विदेशीहरू खुसी मान्छ। यसको कथाहरू किंवदन्ती सुनेर पनि खुसी मान्छ। सामान्यतया पब्लिकहरू सहभागी हुनेमा कुनै न कुनै ठाउँमा कुनै न कुनै सामान्य किचलो हुन्छ। अब जात्रामा अब खानपिनले गर्दा पनि कुनै कुनै मान्छेहरू हुलदङ्गा गर्नेहरू एक दुईजनाले गर्दाखेरि त्यसरी बदनाम भएको, तर जात्रा आफैमा राम्रो हो। अनि यो रथ तान्ने मात्र होइन कि त्यहाँ फेरि त्यो खोलामा गएर ल्योसिं उठाउने छ, त्यो पनि 52 हाते ल्योसिं उठाउने बेला हेर्नुहोस्, त्यसमा पनि त्यो जुन इफोर्ट हुन्छ उठाइने, त्यो पनि एक्साइटमेन्ट छ। त्यहाँ पनि रमाइलो हुन्छ। त्यहाँ पनि कसरी रथहरू लिङ्गो त्यो डोरीले तान्छ, त्यो बलले गर्दाखेरि उठ्ने हो, त्यो चिजहरू धेरै रमाइलो हुन्छ। त्यसैले धेरैजनाहरू खुसी भएर हेर्छ। त्यो विश्वध्वज भनेको अब विश्वध्वज हो, हलिमपट्ट भनेको हामी विश्वध्वज, त्यो विजयको प्रतीक पनि हो।